उनीहरूले खानेपानी थोरै मर्मत सम्भार गरौँ भनेर दिदीबहिनीहरू दाजुभाइ सबै हामी भेलेर खानेपानीलाई संरक्षण
पहिला हामी हाल्छौँ नि पालो पालो है। बुढे
ल काकी आज कस्तो भइरहेछ ल?
कस्तो भएको छ र अब? ठिकै छ।
अब ठिकै छ।
हामीले खानेपानी थोरै मर्मत सम्भार गरौँ भनेर।
र हामी यो चाहिँ मुहानमा हामी पानी संरक्षण साथसाथै यो खानेपानीको लागि हामी आएको छौँ। श्रमदान सबै घरधुरी मिलेर।
हाम्रो त भाइनाले भान्जा दिनु त ल।
भाइनाले भान्जा दिनु त ल।
अब युट्युब च्यानललाई त हाम्रो भान्जा नै हो, गोरेमन भान्जा
हो, अब हामी बोल्ने मात्रै होइन, हामी काम पनि देखाउँछौँ। अब काम पनि हेर्नुपर्छ गाइजहरू, लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नुपर्छ मिस्टर गोरेमनको च्यानललाई।
च्यानलमा।
सी ल
ल ल इन्डिङ हान्दिनँ अब, बाई बाई। यसो क्यामेराम्यान पनि हो।
ल welcome गर्नु न मेरो युट्युब च्यानलमा।
Welcome छ युट्युब च्यानल हाम्रो भान्जा। यहाँ चाहिँ हामी चाहिँ आज पानी बनाउन जाँदैछौँ। यहाँ पुरै बालुवा बोकेर हल्का लौरमा पनि जानु आँटेको छौँ हामी। पहिला तोरी लौरे, त्यहाँदेखि पुरै लौरे हो क्या, ओरिजिनल लौरे। एक्सर्साइज पुरै है।
ल गाइज, हाम्रो आजको भ्लग भनेको हाम्रो चाहिँ आज 2081 साल कति 10को महिना होइन, माघको 1 गते माघी पर्वको अवसरमा, त्यो नभनौँ पर्वको दिन परिरहेछ।
माघ काम पनि लागेन।
त्यो दिनमा हामी चाहिँ यहाँ यसो के भन्छ गाउँघरमा यसो पानी खाने पानीको लागि
के झरिगयो,
टक्कसँगले त्यो पानीको लागि थोरै हामीले होइन श्रमदान खाने पानीको लागि के गर्ने हाम्रो आज कार्यक्रम रहेको छ।
के झरिगयो
माघी पर्वको दिन पनि हेर्नु होला कस्तो हुन्छ के हुन्छ, रमाइलो हुन्छ है।
यता? हेलो,
कतामा हामी कुन जग्गामा जाँदैछौँ हामी?
हामी यता बङ्ग्रा जग्गामा हौँ।
हो, यो बाटो चाहिँ यस्तो भर्खरै हामीले चाहिँ बनाएको हो, मेन्टेनेन्स गरेको ट्याक्कसँगले श्रमदानबाटै हो।
हो
होइन बाबु, के छ हालखबर, ठिक छ होइन?
ठिकै छ, गरौँ भइरहेको छ। यहाँ मेसीमा यहाँ 40-70 केजीको छ हौ बालुवा।
सर्वदान एकदम राम्रो भइरहेछ भनौँ न।
श्रमदान हाम्रो खतरा बबाल हुने रहेछ। हाम्रो भाइले चाहिँ यहाँ खै के झारे पठायो, पोका पुन्तुरा
यो श्रमदानको युकेदेखि पठाएको खाजा पानीको लागि लगभग
खाजा पानी।
हाम्रो चाहिँ यता लौरे हो, यसो केही लौरे, सिङ्गापुर लौरे।
के छ त मामा, अनि कस्तो लागिरहेछ आज माघीको दिन?
एक लाख जति। एकदम माघे सङ्क्रान्तिको दिन आज एकदम यहाँ हाम्रो गाउँठाउँमा पानीको लागि सर्वदान गर्नु पाउँदाखेरि एकदम खुसी।
सन्तोष भाइलाई देख न, सिङ्गापुर लौरे।
हाम्रो चाहिँ अब यसरी बितिरहेछ है सर्वदानमा पानी एकदम।
हाम्रो सन्तोष भाइ सिङ्गापुर लौरे जाँदैछ भनेर हाल्दैन त।
ल हामी हेरौँ अहिले है, मुहानमा पुग्छौँ। मुहानमा पुगेर त्यहाँ टक्कसक्कले गर्नुपर्ने के के हो हामी गर्छौँ, देखाउँछौँ। भिडियो हेर्नु होला पुरासँगले। अनि हामी छौँ यहाँ, यस लाइक कमेन्ट सब्सक्राइब ड्याङ ड्याङ। के भयो, झन्डै दुर्घटना भएछ। फाइनली हामी चाहिँ मुहानमा पुगेको अवस्था। हाम्रो मन यता रहेको छ, टोली जाँदैछ। एउटा भारी निकाल्दैन त हो, टक्कसँगले पुग्यो। बालुवा र सिमेन्टी बोकेर बनेको ज्यान हो क्या, गोली लाग्यो पनि छेड्दैन, थाहा छैन।
देखाइदियो हाम्रो दाजु है।
फाइनली पुग्यो हामी चाहिँ अब मुहानमा। यो राखेर अब बनाइन्छ, घोलघाल गरेको भिडियोहरू आउँछ, टक्कसँगले हेर्नु होला है त। दुई तिन शब्द त्यहाँ बोल्न तपाईँले। हाम्रो ग्याङ आउँदैछ उता, हाम्रो महिला पार्टी दिदी बहिनीहरू आउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी लगभग यति चाहिँ पुगिसक्यो हाम्रो मुहान ठाउँमा है। एकमुष्ट सबैजनाले देखाउनु पर्दा यस्तो छ। खोइ ए ल 2 4 6 8 मसँग 9 जना बिजोडे।
ल म चाहिँ हिँड्दै गरेकै मासतिर ल।
ल जय नेपाल। हाम्रो काम अब सुरु हुन्छ यीदेखि।
यहाँ ल्याएर दिनुपर्छ।
के हुँदो रहेछ भनेको पानीको विषयमा सोधिदिनु न हाम्रो काकालाई।
प्लानिङ कस्तो अरे गयो दाइ, कस्तो गर्ने अरे? ढुङ्गा फोडिदिने, हमर पनि झन् ठिक छ।
हमर समर सबै छ, हाम्रो काट्ने छिटो।
ल दाइले सुरु गरिसक्यो। ल
महिला पार्टीले चाहिँ यहाँ सफा गरौँ ल सिमेन्ट गोल्ने
तपाईँहरू सिमेन्ट मात्रै घोल्नु होइन, अरू यो पत्थर फोड्ने जोड्ने हाम्रो काम हुन्छ।
कि त्यहाँ घोल्छौँ हामी सिमेन्ट, त्यहाँ घोल्छौँ कि त्यहाँ घोल्छौँ
यता पनि हुन्छ त, यता अलिक डह्रो यही छ।
है।
के छ दाइ?
ढुङ्गामा हुँदा ऊ यहाँनिर घोल्दा राम्रो हुन्छ ढुङ्गामा।
ओ भाइ Shout out, Shout out.
ढुङ्गा यस्तो मिलाएर घोल्दा हुँदैन, थोरै थोरै घोल्ने क्या, धेरै पनि होइन, थोरै थोरै।
हाम्रो क्यामेराम्यान के छ?
ठिकै छ
ठिक छ। ल क्यामेराम्यान यता सोध्नु कस्तो लागिरहेछ भने सोध्नु
यता हाम्रो
क्वेसन गर्नु न, पत्रकार भनेर क्या पत्रकार।
ल काकी आज कस्तो भइरहेछ ल?
मुख नछोप्ने।
अब ठिकै छ। अनि हाम्रो काका चाहिँ कस्तो फिल भइरहेछ आज?
आज अब त्यस्तै हो, राम्रै फिल भइरहेछ। यो चाहिँ अब व्यक्तिगत हामीले खानेपानी थोरै मर्मत सम्भार गरौँ भनेर सिमेन्टी बालुवा लिएर यो मुहानमा सानो सानो चेम्बर बनाउँ भन्ने हाम्रो उद्देश्यले यहाँ दिदीबहिनीहरू दाजुभाइ सबै हामी भेलेर खानेपानीलाई संरक्षण चेम्बरको लागि गरिँदैछ। यति नै हो, अब राम्रो गरौँ भन्ने, चाहना हाम्रो।
राम्रै गरौँ भने है
दिदी बहिनीले सोध्नु त्यहाँनिर।
यता दिदीबहिनीलाई
काकीले नै अलिक राम्रो।
यता हाम्रो ससुरा भाइहरू दुईजना छ, भान्जा र भाइ छ हाम्रो। यता हाम्रो दुईजना, यता ससुरा भाइलाई हाम्रो छ हेर्नु है, यहाँ छुट्टीमा आएको छ। यस्तो अब आयो सर्वदान भन्दा पनि आफै आइरहेको छ गाउँठाउँमा।
रोशन दाइले पनि यसो बोल्नु लगाऊ।
गाउँ बनाऊ अभियान हो।
गाउँ बनाऊ।
हामी त यहाँ बिजी छौँ, उता बोल्नु दिदीहरूलाई पनि।
ल बहिनी भन्नु अब, कान्छी बोल्ने कि कान्छी? कान्छी
यता रोशन भाइले थोरै जिज्ञासा
रोशन भाइले हान्दैन यसरी। ल सन्देश पनि उठ्नु भाइ पनि पर दाजुभाइले चाहिँ हान्दैन ल।
ल भाइ
अब यस्तै हो होइन, जङ्गलको बस्तीमा साह्रो हुन्छ, अब खानेपानीहरूको लागि अब व्यवस्थापन गरिँदैछ, त्यति नै हो।
त्यति हो। अनि हाम्रो सन्देश दाजुले अब
यस यहाँ हाम्रो लेटाङ नगरपालिका वार्ड नम्बर 1 मा यहाँ हर्दिया भन्ने ठाउँमा चाहिँ यस पानीको थोरै यहाँ अभाव भएको कारणले चाहिँ यहाँनिर आज हामी हर्दियादेखि लगभग गाउँदेखि 3 किलोमिटर जति हामी जस्तै होला, 3 किलोमिटरै होला होइन, जस्तै टाढो पश्चिमतिर गएर एउटा खोल्सीमा चाहिँ सानो पानीको यहाँ मोहन रहेछ। त्यसमा चाहिँ अब यसो हामीले चाहिँ अब पानी यहाँनिर अलिकति संरक्षण गरेर जस हाम्रो बस्तीको लागि चाहिँ पानी यहाँदेखि चाहिँ घरधुरी जम्मा हाम्रो लगभग 15 घरधुरी रहेछ। त्यसको लागि चाहिँ हाम्रो यहाँ पानी चाहिँ यहाँ संरक्षण गरेर यहाँदेखि चाहिँ हाम्रो पानी चाहिँ लगेर चाहिँ गाउँमा चाहिँ 15 घरले चाहिँ पुऱ्याउने भन्ने चाहिँ अब यहाँनिर चाहिँ हाम्रो काम भइरहेछ। यो आज हाम्रो सङ्क्रान्तिको दिनमा आज हाम्रो यहाँनिर सर्वदान भइरहेछ है। हाम्रो यहाँनिर हाम्रो एकदम हाम्रो चाहिँ यहाँनिर पानीको लागि चाहिँ एकदम उयो गरेर यो सर्वदान हामी यति लगभग कतिजना हामी 20-25 जना हामी आएको छौँ। यति नै हो ल मेरो भनाइ।
यता हाम्रो मामा आउँदैछ काठ साठ लिएर।
अन्तर्वार्ता त म त सकिदिन्छु 2 मिनटमै।
अब माथि मामाको पनि थोरै राखिदिउँ न त।
मामा भर्खर मामा
हाम्रो मामा जस सर्वदानको लागि हाम्रो
ल मामालाई अब हाम्रो जेबी लिम्बू मामा अब
जेबी लिम्बू, आजको उहाँ चाहिँ एकदम वृद्ध अवस्थामा पनि यहाँनिर पानीको लागि चाहिँ सर्वदान 70 वर्षको उमेरको हाम्रो मामा पनि आउनुभएको छ।
आउनुभएको छ आज।
यहाँ।
सर्वदान।
सर्वदान भनेपछि गर्नै पर्यो।
श्रमदानको
पालो भान्जा उता माथि बाइसमा त माथि लुकेर बसेको न, त्यो
यहाँभित्र सुतेको हौ।
टुम्मा ढोक्दैन।
ढोकेर अनि चरा हानेको।
हो त, अनि उता सुतेको त उतो दुलोमा।
हाम्रो अञ्जन भाइको पनि राखिदिउँ अलिकति।
भाइले चाहिँ डिटेल रूपमा
अञ्जन भाइको राखिदिउँ।
फाइनली
ल फाइनली अब हाम्रो अञ्जन भाइ र ल
गर्ने हो।
आज चाहिँ हामी यो लेटाङ 1 रहेको हर्दियामा खानेपानीको अभावले हाम्रो 15 घरधुरी एकदमै पानीको अभाव भएर हाहाकार भएर हामी यो चाहिँ मुहानमा हामी पानी संरक्षण साथसाथै यो खानेपानीको लागि हामी आएको छौँ। श्रमदान सबै घरधुरी मिलेर सबै सामग्रीहरू लिएर आएको छौँ होइन। अनि त्यसैको लागि अब सबैले सकेसम्म जति पनि हेर्नु यहाँ हाम्रो हेर्ने दर्शक श्रोताबिनहरूले सकेसम्म अब सक्नुहुन्छ, तपाईँहरूको इच्छा आकाङ्क्षा छ भने आर्थिक सहयोग गर्नु सक्नुहुनेछ। उसको लिङ्क पनि यसै पनि हामी राखिदिनेछौँ, तपाईँहरू सक्नुहुन्छ, सहयोग गर्नु सक्नुहुन्छ भन्दै हामी कामतिर लाग्नेछौँ।
लाग्नेछ।
धन्यवाद।
हाम्रो त फाइनली भान्जा दिनु त ल। अब युट्युब च्यानललाई त हाम्रो भान्जा नै हो, गोरेमन भान्जा।
अब हामी हामी काम पनि देखाउँछौँ, अब काम पनि हेर्नुपर्छ गाइजहरू। लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नुपर्छ मिस्टर गोरेमनको च्यानललाई।
च्यानलमा।
त्यही हो ल।
ल ल एन्डिङ हान्दिनँ अब, बाई बाई। यसो क्यामेराम्यान पनि
मामालाई।
ठिक छ भान्जा, क्यामेराम्यान।
फोटो यसो हल्का हान्दै।
यो मुनि बेसै होस्।
ल है।
काम गरेको छ हाम्रो यो हाम्रो चेलीले काम गरिरहेको छ यता हाम्रो काकीहरू।
काम गरेको जस्तो देखाउनु न त्यहाँनिर।
हाम्रो सन्देश भाइ पुरै 7 फिटको हुनुहुन्छ अहिले चाहिँ, ऊ चाहिँ पुरै सम्भव छैन, गम्भीर छ हाम्रो भाइको त। सक्छ त फेरि सक्दैन नि फेरि।
खै यहाँ देख र यहाँ
ल यो हाम्रो लेटाङ नगरपालिका वार्ड नम्बर 1 हर्दियामा चाहिँ आज माघ 2081 साल माघ 1 गते सङ्क्रान्तिको दिन चाहिँ हाम्रो यहाँ पानीको 15 दूर हर्दियावासीलाई पानीको अलिक अभावले कारणले यहाँनिर हामी लगभग हर्दियादेखि 3 किलोमिटर पश्चिम गएर हामी यहाँ खोल्सीमा यो पानीको लागि यहाँ लगभग हामी यहाँ जोडजाड गर्दैछौँ। आज सर्वदान यहाँनिर सम्पूर्ण हामी यहाँ छौँ। आफ्नै हामी यहाँनिर के गर्नु, आफ्नै पौरख गरौँ, आफैले अगाडि बढौँ। सरकारको बजेटलाई चाहिँ अब के अलिक कम गरौँ भनेर चाहिँ यहाँनिर भ्रष्टाचार धेरै भयो, विकास भएन। यहाँ हाम्रो आज महिला सङ्ख्या लगभग बढेर हाम्रो यहाँ एकजना वृद्ध आमै, हाम्रो 70 वर्ष आमै पनि आइपुग्नु भएको छ। अहिले यो हाम्रो हर्दे लेटाङ नगरपालिका 1मा सर्वदानको लागि हाम्रो वृद्ध आमा 70 वर्ष आमा पनि आइपुग्नु भएको छ। यता हाम्रो बहिनीहरू पनि आउनुहुन्छ, यहाँ भाइहरू, यहाँ दाइहरू हुनुहुन्छ। एकदम हाम्रो।
के बनाउनु भएछ हौ तपाईँहरूले? मट्याङ्ग्रा
पुरीको लागि तयारी भयो है। पुरी
हाई भनिदिनु त, यसो यता हेरेर हाई भनिदिनु न, नलजाउनु न। दलै सोल्टी भने जस्तो खालि लजाउनु हुन्छ क्या तपाईँहरू।
भरे कान्छा काकालाई ओहो आज त हाम्रो बुढी पनि भलक्क आएर
ए रूपादी सोल्टी कान्छालाई म देखाउँछु, म रमेशलाई देखाउँछु।
15 वर्षले छुयो कि त्यही भएर लाज लाग्छ।
यो चाहिँ राम्रो, यो लिप्नुको लागि हल्का खुट्टामा चाहिँ यो चोट लागेको अवस्था हो मेरो। अघि त यहाँ तल सबै थियो पुसेर।
भन्ने अब हिसाबले गरौँ।
लगभग लिएको खै हेर्नै हुन्न यता दिदीबहिनीहरूले। हाई मात्रै भनिदिनु न हात उठाएर।
माटो कुन तरिकाले बनायो?
दिनेश दाजु
सन्जुले नि भनिदेऊ।
हाम्रो दिनेश दाजु अध्यक्षले निकालिदिनु यता। अध्यक्षले यहाँ दिइरहेको छ भनेर।
पहिला काम अनि अब यहाँ हल्का भाषण दिनुहुन्छ अरे। यसो पानी चाहिँ यस्तो तरिकाले निस्किन्छ यो पत्थरकोबाट।
अघि पानी खाने उ त कहाँ बास कहाँ फाल्यो?
यहाँ डोकोमा, डोको पछाडि।
यो फुटे यो निस्किन्छ नि, यसले अड्केर गएको नि।
गल्नुमा म हानौ।
एकछिन म आइहाल्छु। अलिकति फुटेको छैन।
हो निस्किन्छ, हान त ए निस्क्यो।
यस्तै चुस्ने खालको बनाएको केटाले फेरि यस्तो खालको यस्तो खाने।
हजुर। अँ
अब यस्तो छ।
त्यहाँ जोत्यो भने त नि फोहोर आइगयो नि, नजोते हो क्या, अलग्गै हो, अलग्गै। त्यहाँ टच गऱ्यो भने पनि आउँछ पानी। ए पाइप बालुवा। लगभग हाम्रो चाहिँ अब बन्न लाग्यो है, के अरे च्याम्बर कि ह्याम्बर भन्ने कुरा चाहिँ बन्न लाग्यो। अलिअलि थाकेको अवस्था, थाकेर बसिराख्नु भएको छ दर्शकबिन श्रोताहरू। आगोको पनि व्यवस्था रहेको छ। दुई तिनवटा सिकार पनि लगभग यहाँ मरिसक्यो। मसला घोलेर
अझै गिलो हो,
अलिक गिलै लगाउनु पर्छ।
दाउरा पोलेर। ए के गरेको? झोला ग्याङ, झोला ग्याङ,
यो पनि अलिकति हाल्नु होला भाइ, कि पर्दैन भाइ?
बेबी तिमी
सिमेन्ट हाल्नुपर्छ कि।
के को ब्याट? अहिले तेरो ब्याट। ए यहाँ रहेछ। केही छ।
यो गोठलामा पुरै नुन चुक्न खाले बोका। तोरा माऱ्यो होइन भन्छ। अझै जाजुमा मसला, ल मसला ल्याउँ त लु।
पानी त जसरी भए पनि सुकाउने काम गर्नु, नभए चाहिँ हुँदैन है। कालो बोक्दै जान्छ पानी जस्तो सोच्नु जम्मा लम्बै।
खतरा बन्दैछ हाम्रो चाहिँ यहाँ चेम्बर हेम्बर ट्याक्कसँगले होइन, बबाल बन्दैछ। अब चाहिँ पानीको दुःख हुँदैन।
यता हो, यता।
यता यता यता।
मुहान हो, मुहान।
के छ दाइ, थाकियो?
मुहान, मुहान।
कतिको थाकियो? थकाइ कतिको लागेछ?
भोक चाहिँ लागेको होला।
भोकाएको छैन अहिले, खाउँ खाउँ भएको छैन हौ अहिलेसम्म त हो।
अहिले फेरि एउटा चरा मारेर हान्नु फेरि ऊ त्यहाँ बोल्दैछ।
चरा होइन, अहिले हात्ती मारेको एउटा हो। हात्ती मारेको 15 करोडको।
गैँडाको मासु खानुपर्छ होइन।
गैँडाको मासु हान्ने हो आज, रैला हुन्छ जोस्, रमाइलो भइरहेछ। मामा जानु, बोलिरहेछ।
क्यारम जितेर बिहान हो, अहिले पनि 15 करोडको हात्ती मारेर खाएको हो।
15 करोडको हान्दैको गिद्दी भइगयो नि यार।
अरू बिहान पनि भाले जितेको।
सही हो सही हो। ल
बेलुका चाहिँ सुँगुरै खाने भन्दैछ।
बेलुका परे लिएर आउँछु म।
सुँगुर क्या सुँगुर।
गुलेली बाजी ल, तेर्सो तेर्सो मास ल है ल। पुरस्कार ल हान, ताकेर हान, ताकेर ताकेर। यहाँ लाग्यो त गोली। हान ल फेरि हान। गुलेली तिमीहरू सक्दैन क्या होला, हान। लु त्यहाँदेखि लगा लु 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 त छिटो हान न। लु त लु, तेरो कला हेर, रोनाल्डोको कला हेर लगा। खोइ लाइट। ल ल ल लागेन। रेमन मिस्टर रेमन पायाङ्गो हान ल बुढे। फेरि यसलाई यहाँ हान्छ, मासला हान्छस् यहाँ पछाडि हान्छस्। बोल ल, बोल त, बोल न अलिक यसको बारेमा भन्न ल।
गाइस आज चाहिँ हामीले यो के हो यो गुडे बनाएर यहाँ राखिरहेको छौँ। अब अघि एउटा ढुकुर मारेर खाएको।
अरू
ढुकुर मारेर खाँदा मलाई खै यस्तो पखेटा एउटा मिल्यो, सानो थियो है गाइस।
भन त के भन्नु भने नि, यो कसरी बनाइन्छ, यसलाई कसरी बनाउने हो?
छोड त,
त्यहाँ बसेर बोल्न हो, ती बसेर बोल्न।
यसरी बनाइन्छ।
के हो सोल्टी, यो के हो?
त्यो त के न के।
के न के हो र?
सोल्टी यो त
के हो यो? नगर न, नगर नगर नगर।
पुरा भने
हामीले चाहिँ गुडे बनाएको मट्याङ्ग्रा होइन, भर्खरै।
त्यसको नाम मोट्याङ्ग्रा हो। कसले राखेको मोट्याङ्ग्रा नाम? मैले। यहाँको उयो पो बब्ली रहेछ आमामामा।
यहाँ हेर न, गुडे त अनि एक भारी भएको, सबै झोलामा हाल्नु उठाएर बिस्तारै हाल, अहिले सेल्लेपछि। ल
सकिहालिन्छ नि मेरो कला। यस्तो कला छोड न, डोजरले खन्छ यहाँ। त्यो भन्दा त्यस्तै नै काम।
बिस्तारै हाल, झोला डर्छले नार, झोला पाल बनाउँछ यिनीहरूले।
कला देखाइदिन्छु त अब त। यति चिसोमै यहाँ राख, यहाँ। पछाडिदिउँ।
पतार दिउँ अरे। अँ त्यो राख, ती राख्न हाल्नु। ल है गाइस, अब हाम्रो काम सक्न आँट्यो केटाहरू।
गुलाली खै?
गुलेली हो सीमा बाउला लगभग।
फेरि चुवाते फेरि को समस्या वा।
अखे जोङमाल्नु दुई स्टाइल जोङमाल्नु कि आल्लो छैन अखे जोङमा कि आल्लो चाहिँ को हाम्रो कम्प्याक्ट अनि यहाँ भाग छोडिराखौँ होइन, अनि फेरि पछाडि यहाँ त्यो गर्नुपर्छ क्या, त्यस्तो गर्नुपर्छ।
थोरै भाग छोडिदिनु नि त।
को चाहिँ चक्कु भाग लिएर पनि थाम क्या मामा, चक्की चक भाग छ।
त्यही सोचिराखेको छु कि बनाए बेल
त्यही त मैले यस्ता लगाइदिउँ भनेको क्या, यो बी बनाएर यो ठ्याप्पै थुनिहालौँ यता।
त्यहाँ थुनिहाल्नुपर्छ, थुन्नुपर्छ नि मामा, पानी
मैले भन्नु खोजेको त्यस्तो हो क्या।
फेरि यो पानी कहाँबाट लानु?
त्यो पाइप हालिराखौँ मुनिबाट जाने एउटा लामो पाइप उपरबाट लगाइदिउँ।
पाइप घुसारौँ भरे पाइप बन्द
यहाँ बार्नु पर्दैन काका, यता यहाँ प्लस्टर गर्नु।
ल फाइनली गाइज, काम आदि राखेर हामी फेरि भोलिपल्ट गर्ने बाचा गर्दै अब घरतिर लाग्नेछौँ। हल्का भोक लागेको अवस्था हो, भोक लागेर यहाँ ओठ पनि सुकिसक्यो। अब गएर ओठलाई यसो भिजाउनुपर्छ। थाकिस् केटा? होइन, के छ हौ दाइ, थाकेको हो?
थाकेको छैन, अझ पनि 1500 र 1000 किलोमिटर अझ।
हेलो एभ्रिबडी गाइज, भिडियो चाहिँ यहीँ आएर अन्त्य हुन्छ। टक्कसँगले यतिसम्म चाहिँ हाम्रो बन्यो। अब योभन्दा बाहेक बाँकी रहेको काम चाहिँ हामी अर्को भिडियोमा बनाउनेछौँ। So thank you so much, tata, bye bye.